पार्टी जिल्ला कार्य समिति पर्सा वीरगञ्ज, मिति 80/11/9 गते। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान जिल्ला प्रशासन कार्यालय पर्सा वीरगञ्ज। विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञापन पत्र। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग आधारभूत रूपमै फरक मत राख्ने राजनीतिक दल हो भन्ने तथ्य सर्वविदितै छ। राप्रपा 2072 सालमा निर्माण गरिएको वर्तमान संविधानबाट नेपालको दीर्घकालीन शान्ति, स्थिरता, एकता, सामाजिक सौहार्दता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, अन्तर्राष्ट्रिय अस्मिता, नेपालको विशिष्ट धर्म, संस्कृति र सभ्यताको जगेर्ना, सुसंस्कृत राजनीतिको प्रवर्धन तथा देशको आर्थिक रूपान्तरण सम्भव छैन भन्नेमा प्रश्न थियो।
कसकोबाट पठाउनु भएको? आफ्नैबाट? जिल्लाको? जिल्लाको। ल, त्यहाँ कनेक्ट छ होइन? यही नम्बर हो, यही नम्बरमा वाट्सएप
राप्रपाको त्यो धारणा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भएको डेढ दशक बित्दा घाम जतिकै छर्लङ भएको छ।
ल।
आफ्नो असहमति र फरक मतका बीच संविधान र संवैधानिक व्यवस्थासँग राप्रपाको सहकार्यको नीति रहिआएको व्यवहार अवगत छ। हाम्रो सदाशयता र सहकार्यका बावजुद नेपालको दूरगामी हित असम्भव देखिँदै गएको छ। राष्ट्र र राज्यका रूपमा नेपालको यति क्षयीकरण इतिहासमा कहिले भएको थिएन। राष्ट्रका रूपमा आज देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय अस्मिता तथा देशलाई एक सूत्रमा बाँध्ने धर्म संस्कृति सबै नराम्रोसँग क्षयीकृत भएको छ। देश अन्तर्राष्ट्रिय भू राजनीतिको भुमरीमा पर्न थालिसकेको छ र आउँदा दिनहरूमा त्यो भुमरी सुनामीमा परिणत हुने स्पष्ट छ। देशको भूगोलभित्र सार्वजनिक रूपमै विदेशी प्रवेश गरेर आफ्नो इच्छा अनुकूलका कार्य सिद्धि गर्दा हामी मौन रहनुपर्ने अवस्था सिर्जना भएको छ। गौरवशाली इतिहास बोकेको अन्तर्राष्ट्रिय सम्मान धुलोमा विलीन भएको छ। त्यसैगरी राज्यका रूपमा देशका हरेक प्रमुख अङ्गहरू भ्रष्ट, असक्षम र दूषित राजनीतिको शिकार भएका छन्। राज्यका प्रमुख आधारशिलाहरू न्यायालय, प्रशासन, प्रहरी, संवैधानिक निकाय, विद्यालय, विश्वविद्यालय सबै दूषित राजनीतिको चक्रमा फस्न बाध्य भएका छन्। फलतः देश संसारकै सबैभन्दा भ्रष्ट मध्येको मुलुकका रूपमा दर्ज भएको छ। वैदेशिक लगानी अत्यन्त न्यून छ, किनभने लगानीकर्ताहरू राज संयन्त्रको अस्पष्टताबाट परिचित छन् र आफ्नो लगानीबारे ढुक हुन सक्दैन। देशमा 2046 साल वरिपरि राज्यको नियमित खर्च 35% र विकास खर्च 65% थियो। अहिले नियमित खर्च 73% र विकास खर्च 27% मात्रै छ। त्यति थोरै प्रतिशतमा रहेको विकास खर्च पनि राम्ररी गर्न नसक्ने अवस्थामा देश पुगेको छ। यसै यावको प्रथम 6 महिनामा कैयौँ महत्त्वपूर्ण मन्त्रालयका 5% विकास खर्च पनि गर्न सकेका छैनन्। फलस्वरूप आज देशको भविष्यप्रति कुनै नागरिक विश्वास छैन। गत 6 महिनामा मात्र 30 लाख नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिए जान सक्ने भए। उनीहरू सबै विदेशी नै थिए। विभिन्न कठिनाइहरू हुँदाहुँदै पनि औपचारिक र अनौपचारिक रूपमा महिनामा 1 लाख नेपालीहरूले देश छोड्ने गरेका छन्। अध्यक्ष, अर्धदक्ष मात्र होइन, देशका दक्ष जनशक्ति बाहिरिने क्रम त्यतिकै तीव्र छ। व्यवसायीहरूमा बढेको निराशाका कारण पुँजी पलायन बढ्दो छ। देश भित्रभित्रै खोक्रो बनिसकेको छ। देश बनाउने मात्र होइन, देश बचाउनु पर्ने बिन्दुमा नेपाल पुगिसकेको छ। अब मुलुक कुनै हालतमा यही अवस्थामा रहिरहन सक्दैन। यसको अर्थ पछाडि फर्कने वा यहीँ बस्ने भन्ने होइन। विगत र वर्तमानका राम्रा र आवश्यक पक्षहरूलाई स्वीकार गर्दै अगाडि बढ्ने हो। त्यसको लागि राष्ट्रियतालाई सर्वोपरि साध्य, प्रजातन्त्रलाई अपरिहार्य आधार, राज संस्थालाई राष्ट्रिय एकताको प्रतीक, सनातन हिन्दू धर्मलाई धार्मिक सहिष्णुता र सामाजिक सौहार्दताको जग र उदार अर्थतन्त्रलाई कल्याणकारी राज र समतामूलक समृद्धिको मेरुदण्ड मान्दै बृहत राष्ट्रिय एकता गरी नवीन समझदारी मार्फत मुलुकलाई निकास दिन राप्रपा सरकारसँग माग गर्दछ। यो त्यस्तो समझदारी हुनेछ जहाँ सबैले आफ्नो कमजोरीहरू महसुस गर्नेछन् र कुनै पनि शक्तिले आफूलाई पाखा लगाइएको या निषेध गरिएको अनुभूति गर्ने छैन। त्यस्तो समझदारी हुनेछ जहाँ 2072 सालको नेपालको संविधानका सकारात्मक पक्षहरूलाई पनि अङ्गीकार गर्नेछ। सरकारले राप्रपाको ज्ञापन पत्रको विषयलाई विश्वासिलो ढङ्गबाट सम्बोधन नगरे राप्रपा तत्काल सडक र सदन दुवै तहबाट देश र जनताको पक्षमा भद्र शान्तिपूर्ण आन्दोलन गर्न बाध्य हुने बेहोरा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जानकारी गराउनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेका मागहरू एक नम्बरमा अब अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था।
दुईमा सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य, प्रलोभन तथा छलकपटपूर्ण धर्मान्तरणमा तत्काल रोक, प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र अधिकार प्राप्त स्थानीय तह, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी पदहरूमा एक व्यक्ति दुई कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक एवं कानुनी व्यवस्था, जनप्रतिनिधिहरूको संख्या तथा आवश्यकता भन्दा बढी सरकारी वेतनधारीको संख्यामा कटौती, संवैधानिक निकायहरूको नियुक्तिमा राजनीतिक भागभण्डा हाबी नहुने संवैधानिक सुनिश्चितता, सरकारी वेतनधारी तथा पेसागत दलीय भातृ सङ्गठनहरूको खारेजी, कर्मचारी तथा कामदारहरूले सम्झौता वा प्रचलित ऐन कानुन बमोजिम सेवा सुविधा पाए नपाएको अनुगमन तथा कार्यान्वयनका लागि विशेष सरकारी निकायको स्थापना, सम्पूर्ण राष्ट्र सेवक वेतनधारीहरूको सरसुविधामा वृद्धि तर भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति हुनुपर्ने, देशभरि निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि उपायहरू अवलम्बन गर्ने, सार्वजनिक शिक्षा र स्वास्थ्यको सुधारका लागि विज्ञहरू सम्मिलित उच्च स्तरीय स्वास्थ्य सुधार आयोग गठन गर्ने, तत्काल नेपाली नागरिकलाई स्वास्थ्य बिमाको पहुँच पुर्याउँदै बिमितलाई इच्छाएको अस्पतालमा उपचार गर्न पाउने सुविधाको सुनिश्चितता हुनुपर्ने, भ्रष्टाचार न्यूनीकरण, पारदर्शिता, जवाबदेहिता र प्रभावकारी कार्य सम्पादनका लागि राज्यका सम्पूर्ण संयन्त्र अन्तर्राष्ट्रिय स्तरको डिजिटलाइजेसन हुनुपर्ने, 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारी र तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडाभन्दा कडा कारवाहीको सुनिश्चितता गर्ने, नीतिगत निर्णयका नाममा मन्त्री परिषदबाट हुने निर्णयको छानबिन र कारवाहीको व्यवस्था गर्ने, एनसेल, ललिता निवास, व्हाइट बडी, सुन, नक्कली भुटानी शरणार्थी, गोकर्ण रिसोर्ट काण्ड लगायत सबै ठुला भ्रष्टाचारहरूको पुनः र पूर्ण छानबिन गर्नुपर्ने, सहकारी र लघुवित्तको प्रभावकारी नियमन गर्दै बचतकर्ताको बचत सुरक्षाको ग्यारेन्टी, जनताको बचत हिनामिना गर्नेलाई कडा दण्ड सजाय तथा राज्यबाट निक्षेपकर्ताको दायित्व वहन हुनुपर्ने, जोखिममा रहेका व्यवसायी तथा लघुवित्त र सहकारीका साना ऋणीहरूलाई राहत प्याकेजको घोषणा, न्यूनतम एक वर्ष सबै बैंक तथा वित्तीय संस्थाहरूबाट लिलाम प्रक्रिया रोका गरी पुनः कर्जा लगायतको व्यवस्था गर्नुपर्ने, कतिपय ब्याङ्कहरूमाबाट खराब मनसाय राखेर योजनाबद्ध ढङ्गबाट विगतमा गरिएका लिलामी तथा संविधान र कानुनसँग बाझिने गरी बैंक तथा वित्तीय संस्थाहरूले ऋणहरूबाट असुलेको ब्याज सम्बन्धमा छानबिन गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर एकल अङ्कमा कायम गरी सेवा शुल्क खारिज गर्नुपर्ने, सहकारी लघुवित्त तथा बैंक लगायतका समस्या समाधान गर्न अधिकार सम्पन्न वित्तीय समस्या समाधान आयोग गठन गर्नुपर्ने, निर्माण व्यवसायीहरूको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था गर्नुपर्ने, दण्ड पीडितलाई न्याय क्षतिपूर्ति र जफत गरिएका सम्पत्ति फिर्ता तथा मिटर ब्याज पीडितको समस्या समाधानको लागि ठोस पहल हुनुपर्ने, सुकुम्बासी समस्या सदाका लागि समाधान गर्न निश्चित अवधि तोकी घर दैलोमा गएर नाप नक्सा गरी अवास्तविक सुकुम्बासीलाई उपयुक्त स्थानमा जग्गा धनी पूर्जा दिने व्यवस्था मिलाउने, हाल सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जा दिँदा लाग्दै आएको महँगो राजस्व खारेजी गर्नुपर्ने, साना ठुला उद्योग धन्दाको व्यापक विकास र रोजगारी सिर्जनाका लागि उद्यमी व्यवसायीहरूले भोग्नुपर्ने झन्झटिलो सरकारी प्रणालीमा सुधार तथा लगानी मैत्री वातावरणको निर्माण हुनुपर्ने, विकास अवरोधी देखिएको सार्वजनिक खरिद तथा वन ऐनमा संशोधन हुनुपर्ने, अधुरा तथा चालु योजनाहरूमा आवश्यक रकम निकासा नगरी नयाँ योजना प्रारम्भ गर्ने र त्यसलाई पनि पछि अल्पत्र पर्ने गरी आवश्यक रकम निकासा नगर्न प्रचलनको अन्त गर्ने, रोजगार र उत्पादन तथा निर्यातमूलक उद्योगहरूलाई विद्युत तथा करमा विशेष सहुलियतको व्यवस्था को साथै 40-50 हजार तलबका लागि युवाले विदेश जान नपर्ने वातावरणको सृजना गर्ने। भइसक्यो हजुर, अब एकदम कम बाँकी छ। कृषि कल्याण कोषको निर्माण, साना किसानका लागि सहज सहुलियत दरमा कृषि कर्जाको प्रवाह तथा कृषि मल कारखानाको स्थापना, गत 5 वर्षमा कृषि अनुदान कति र कसलाई दियो भन्ने बारे श्वेतपत्र प्रकाशन र छानबिन हुनुपर्ने। पर्यटन प्रबन्धनका लागि पर्यटकीय क्षेत्रहरूको सरसफाई सुधार व्यवस्थापन, अन्तर्राष्ट्रिय बजारीकरण तथा घरेलु क्षेत्रीय र अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा व्यापक सुधार, नेपालको ऊर्जा खपत सिँचाइको आवश्यकता बाढी नियन्त्रणलाई मध्यनजर गर्दै नेपालको आर्थिक विकास दीर्घकालीन हितलाई सुनिश्चित गरी ऊर्जा निर्यात नीतिको निर्माण गर्नुपर्ने। ऊर्जा तथा अन्य क्षेत्रमा स्वदेशी गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लगानी तथा सिपलाई प्रोत्साहन गर्नुपर्ने। कमसेकम 100 वर्षपछिको नेपाललाई मध्यनजर गर्दै देशभरि पूर्वाधार, सहरी विकास र भू उपयोग नीतिको निर्माण र कार्यान्वयन को व्यवस्था हुनुपर्ने। देशभरि अतिक्रमित सार्वजनिक जग्गाको खोजी र फिर्ती तथा धार्मिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको अतिक्रमण अन्त गर्दै तिनको संरक्षण र प्रवर्धनको व्यवस्था हुनुपर्ने। परराष्ट्र मामिलामा कूटनीतिक निर्देशिकाको पूर्ण पालना तथा राजदूतहरूको नियुक्तिमा राजनीतिक भागबण्डाको अन्त गर्दै दक्षता र उत्कृष्टताको कदर हुनुपर्ने। छिमेकी राष्ट्रहरूको संवेदनशीलताको कदर तथा संलग्न परराष्ट्र नीतिको पालना, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुनः पहल हुनुपर्ने। सिद्धान्तमा मात्र नभई व्यवहारमै सबै पिछडिएका र पछि पारिएका वर्ग, जाति, लिङ्ग, समुदायको समान अधिकारको सुनिश्चितता हुनुपर्ने। विदेशमा रहेका नेपाली नागरिकहरूको लागि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश बमोजिम आगामी निर्वाचनमा मतदानको अधिकारको ग्यारेन्टी गर्ने। धन्यवाद। यो हाम्रो 40 सूत्री माग पत्र छ। सही गरेको अध्यक्ष सोमनाथ उपाध्याय, जिल्ला कार्य समिति पर्सा वीरगञ्ज। अब यसमा हामी यो माग सम्बन्धमा तत्कालै हाम्रो यहाँ श्रीमानलाई हामी अनुरोध गर्छौँ, यो सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा जाओस् र तत्कालै त्यहाँ हामी अनुरोध गर्दछौँ कि तत्कालै यसको पहल होस्, नत्र अब हाम्रो आन्दोलनको घोषणा आजैबाट सुरु भइसकेको यो हाम्रो अहिले केन्द्रीय नेतृत्वहरूले सुरु गरिसक्नु भएको घोषणा पनि गरिसक्नु भएछ। धन्यवाद सर, यहाँ मार्फत चाँडै जाओस् यो।